खाँदै हजुर त ढाड पनि दुख्दैन होला है।
खाना भनेपछि त होइन।
के घाम के पानी होइन, छाता ओढी ओढी।
छोड्न काम के गर्छु भनेर कार्यक्रम चाहिँ यता भन्छु म। अब यिनीहरू भनिसकेको छु। बिजुलीवाला बोलाएर बिजुली बनाइदिएँ। बिजुली गएको थिएन हाम्रो गाउँमा हिजो राति 1 बजे। 100 रुपियाँ खर्च भयो भने भर्खर गर्दा
20 किलो होइन, ठिक छ, एक बिस छ कि भनेपछि यहाँ 2 4 6, 2 4 6, 8वटा ट्याक्कै भयो।
एक एक पाँच भाग यहाँ बरु सुन्नु ल। अब एक एक्स्ट्रा यो
अब यहाँ 1 किलो भन्छ
यो सबै भुटुवामा हाल, त्यो पनि भुटुवामा हाल।
होइन, कति किलो रहेछ यो हेरौँ त।
सब मिक्स हो।
एक किलो त हुन्छ कि
यो चाहिँ मिक्स हो। कलेजो पनि हालिदिएछु भने यहाँ अलिक त्यहाँ खाइदिउँ। यहाँ पनि भात पुऱ्याएको छौँ कलेजो पनि। यो 1.5 किलो हुनुपर्ने यो।
ए रहेछ।
भोलि किलो भन्थ्यो नि।
भनेपछि 8 9 9.5 भयो, 9.5।
एक साथी 9 किलो 600 ग्राम रहेछ, 9.5 किलो भएको पोख्छु उता। मैले यसो मार्काट गर्न छोडेको यहाँ मान्छे नभएर कसिलो नत्र मैले काट्दैन मैले
हेर
छिनालेको काट्न त केही हुन्न।
गाउँघरमा।
म त अझ उता जान्छु भनेको थिएँ, आज भेटाएँ।
मैले उता
ए टाउकोमा त छिनाल्छ र गएन हुन्छ नि त, कोही छैन।
यहाँ कहाँ मान्छे हुन्छ नि फेरि।
टोटली त्यो त्यहाँ भुटुवामा हाल्नेसित गरेर कति रहेछ भेट मासु? 8, 9, 9.5।
9.5 भयो लगभग।
10 सानो खुट्टासँग 10 पुगेको थियो
9.5 नै हो। खुट्टा ल 10 पुग्यो भनेर।
होइन। रमाइलो फराकिलो मान्छे पनि हुनुहुन्छ है।
फेरि रक्सी ए बुङ्गुरहरू मस्तै खानुहुन्छ। फेरि बुङ्गुरहरू पनि खाएर मिले गर्ने, फेरि बाख्रा फेरि
बाख्रा
त्यो चाहिँ हामीले एउटा बङ्गुर पाल्छौँ सानो होइन, काट्न आउने।
खै
के अरे हिरा टिका लगाएछ ट्याक्क।
एकचोटि होला नि।
ट्याक्क टिका लगाइदिए जस्तै भयो।
दसैँ भनेर होला नि।
ल
बस।
पानी खाना।
अझ योभन्दा ठुलो हँसिया बनाउनु लाग्यो कि त्यो देछु कि दाउ ए पट्टा देछु कि मैले दिएको छैन उहाँ।
परासीमा पाइन्छ सानो सानो बोका।
ए त्यो त र्याला ल्याला हुन्छ नि,
सानो बोका पाइन्छ। पछि फेरि परासीमा जानुपर्छ बजारमा, मासु पनि सस्तो पाइन्छ।
सस्तो पाउँछ।
900 800 दिन्छ अझै।
ए त्यहाँको मासु कि कस्तो त्यो फुल्लाउने हो कि केसर केसर कस्तो हुन्छ कि त्यहाँको मासु अर्कै हुन्छ
बोकाको पाइन्छ त्यो डल्ले बोका क्या, दक्षिणा बोका सानो के।
लोकल।
लोक भेन्टे बोका।
यो तल्दै तल्दै पाइने खालको होइन।
त्यो भेन्टे बोका पाइन्छ त्यहाँ।
को टुक्रा छ भने ल्याऊ है।
हो, ट्याक ट्याक हान्दैन नि त्यता सधैँको।
त्यो भाँडा सुन्नु
दाजु त ढाड पनि दुख्दैन होला है हजुरलाई त? खाँदै हजुर त ढाड पनि दुख्दैन होला है?
किन
सधैँ यस्तै खानुहुन्छ?
यो त अर्को खाइदिन्छ।
यो 1 किलो हो कि 1 किलो लाने हो कि यहाँ त
अर्कालाई खाइदिन्छ भनेर।
यहाँलाई लैजाऊ।
हुन्छ।
त्यो त अलिक टुक्दाले पोल्नुहुन्छ कि है।
त्यहाँ भान्से भयो त्यहाँ भान्से भयो।
भान्से त त्यो छ्यामा त अर्कै भान्से हो नि
आज सबै चुल्हा बस्ने हो त। आधा किलो ल्याउनु अहिले
होइन।
आधा किलो बिकाएको ल।
कति दिदीको
अर्को कसो काटिने हो भनेपछि
सानो त 1 किलो
ठुलो जुन भयो होला नि होइन।
हौ।
बाजेलाई दे.
ए अंदर जाओ।
बेसारले त हेर्नु। तेल त।
हुन्छ।
अब गरिदिनु पऱ्यो नि,
केही हुन्न, पछि पछि हाल्दा नि हुन्छ।
बनाउँछ।
किन म त थपिदिन्छु है ट्याक्क।
हजुर
ओ
हुन त हाम्रो यहाँ नदिए पनि हुन्छ, यहाँसम्म आएपछि, हाम्रो यहाँसम्म आएपछि त मतलबै छैन।
ए जानु जानु के छिटो जानु त, पछाडि जानु।
यहाँसम्म जोडे त भ्याइयो।
अगाडिपट्टि पनि बाटो भयो, पछाडि पनि बाटो हुन्छ। त्यहाँबाट चाहिँ त्यहाँसम्म आयो भने गाडी
अनि यता पनि छ कि अलिकति जग्गा होइन? यता के यस्तो पछाडि आउनु मिल्छ होइन?
यहाँ हाल्न काटेको छ नानी,
ओए
मिल्दैन होला।
म
कहाँ र
ए नानी, यहाँ हाल्न काटेको
त्यही भएर गुमानीलाई भन्दैछु,
ए
यता मलाई अलिकति जग्गा दिनु पऱ्यो, फौबाजुलाई उता धकेल्नु पऱ्यो भनेर।
ए त्यो बाटो पुऱ्यो नि अब। ए हो र?
त्यो बाटो पुरेपछि त मतलबै भएन।
ए
यिनीहरूलाई त होइन क्या, यहाँसम्म त पुरिदिन्छ अब त्यहाँबाट।
प्लेट ल्याउनु त एउटा
भनेपछि त्यो बाटो बन्द हो अब।
यो बाटो बन्द हो क्या?
नरिवल हाल्ने हो त्यसमा।
होइन, यो
ए
बाटो किन्नु भने आफ्नो बाटो त तिम्रो त खोलिदिए त। यो नेपाल सरकारलाई हालेर हिँड्छ नि त्यो बाटो, जुन नेपाल सरकारमा हाल्छन् नि यहाँसम्मको बन्द गरिदिन्छ, तिनीहरू उतारो हिँड्छन् नि यहाँ।
दाइ के हो त्यो?
एउटा अलि ठुलो ल्याउनु त, यो काटेर हाल्ने हो।
के हो यो?
हौ।
एकदम पिस गर्नु हो क्या, काट्नु हो क्या।
यो के बनाउने? बिरयानी बनाउने हो? दिदीले जस्तो जानेको त हामी जाँदैनौँ।
यो प्लास्टिकमा के हो त फेरि यो? ए त्यहाँ हाल फालेर मल बनिहाल्छ नि।
यसरी बिरयानी बनाउने हो।
ठिक हुन्छ कि
डल्ले खुर्सानी खानु नानी टोक्दै खानु।
होइन? पहिले उस भए पनि हुन्छ।
होला,
के हो यो खुर्सानी हो?
खुर्सानी नै होला।
झर्नु न।
अलि रहेछ नि, अलि ठुलो त होइन।
भित्र राख्नु भएको थियो अरे क्या भाँडाकुँडा त कति।
सबै प्याक गरिदिनु अङ्कलले बाहिर।
भाँडा त छे भन्छ चलाउने होला, केही छैन।
ल पहिला चढाउनु, यति चढाउनु नि त्यहाँ,
आगामा यो चढाउनु न, उ त्यो चढाउनु।
यति चढाउनु के के हुन्न
चढाइदिएको।
हो र?
देवी देवता भूत प्रेत मसान सबैले बाढी चोरी खानु।
ल
पनिर
आगर के मलाई हालिदिउँ। के खान्छौ तिमीले?
नरिवल म त खान्न क्या।
खाउ न। ल।
खै हो त्यहाँ पछि खानु त।
के हो जातिले के अर्कै बोली बोली के कसरी बोली बोली यसरी देखाउँछै त्यस्तै हो।
त्यो त भुटुवा जस्तो पनि भएन न, किन हालेर हुन्छ।
कुन हाल्नै छ त?
कसलाई मङ्ग बस्छ धुवा भयो कि यतातिर आउन।
यतै आएको थियो क्या धुवा, त्यही भएर
त्यही धुवाँबाट यता घुमेको थियो नि। अहिले त गलो अलि होइन टमाटर। अब एकछिन ढाकिदिने, त्यहाँबाट त्यो हालिदिने। यो धेरै पकाउनु पर्दैन कि, सानै हो होइन।
तल कहाँ स्याहार छ नि, च्याप्टे खाले हुनुपर्ने हो कि त्यो चलाउने त डाडुल त हो, डालो हो। कसो मासु सब्जी चलाउनु त डाडुल पनि मिल्दैन।
तेल पनि थोरै भयो कि। खाना भनेपछि त होइन।
के घाम के पानी होइन, छाता ओडी ओडी
छाता ओडी ओडी पकाउने। ल भयो,
खान्न।
त्यो मसला यहाँ हालिदियो, अनि ढाकिदिने एकछिन।
सबै हालेर मसला
होइन
त्यसो त हालेको होइन, खान्छ त्यसले झन् अझै
अलि हाल्छु,
त्यसले खान्छ अझै झन्।
ढाकिदिने एकछिन, अनि त्यहाँदेखि पाक्छ।
ए खुन त के के भयो के घामले हेर त।
केही भएन,
अलिअलि घामले पनि पाक्छ क्या।
बनाउँछ यो त। यो के गर्नु निकाली गेली हो यो?
मलाई लैजा भन्थ्यो अस्ति के गर्ने निकाल्ने।
चलाउन त सक्दिनँ होला।
चला त हल्का।
गुक्लुक्क होला मेरो यतातिर।
मार्छन् मलाई।
यहाँ बसी गफ्नु हुन्न। गुप्लुको भयो नि त च्यामा, चप्पल टिप्ने भागिहाल्यो भने।
कहाँ जाने लुकेर पनि।
खोज्दै खोज्दै आउँछन् घरै होइन।
चला चला। ए भीमा उसले त फुल ल्याइदिएछ है।
ए अँ अघि दिने दिने हो कि आन्टीलाई?
चला है चलाऊ।
भीमा यहाँ के चलाउँदा चलाउँदा घुक्लुक्क गयो यता घोप्ट्यो भने के हुन्छ भनेको। शान्ति सामान त छिटो छिटो चप्पल खोजे हुन्थ्यो होइन छेमा।
कति लाग्यो रुख थियो होला एकचोटि है।
ओइ
धेरै पानी पाए भएछ तिनीहरूलाई, तिनीहरू पनि मरिदिया हुन्न कि।
बल्ल अहिले अलिअलि कलर आउन लाग्यो। कस्तो कस्तो हिलो जस्तै भएको के,
कसलाई नुन कम्ती हुन्छ कि पहिला यसो चलाएर नुन
तेल कम्ती भयो।
हिलो जस्तो होइन कि झन् दामी भयो है।
त्यो त सुक्दाखेरि हुने हो नि।
धेरै खुन भए पो त उसले के अरे उखाल्छ र अनि ऊ हुन्छ,
के हो
हिलो जस्तो भयो भन्नुहुन्छ र के।
यो त सुक्दाखेरि हुन्छ नि त जम्छ त।
अझै सुक्न पनि छ, ग्रेभी छ नि त त्यहाँ। तर मैले त त्यो गिर्खा भन्दाखेरि यस्तै रुचाउँछु फेरि,
कस्तो गिर्खा भनेर मैले
त्यो के सुक्खा जस्तो के भन्दा, सुक्खा भन्दा बेउती जस्तो भन्दा त
अँ त्यो त उस गरी सुकेपछि हुन्छ नि, नचलाउने भने त्यो त्यस्तो हुन्छ।
त्यो भन्दा त यस्तै मनपर्छ मलाई फेरि। यो त भासी देखाउँदा पनि कस्तो मजा आउँछ नि।
नानी त्यो तामा चला त एक फेर।
भाँडा माझ्न पर्छ कि अब।
कहिले होइन हो त्यो।
खै खै एउटा प्लेट ल्याउनु।
मम्मी हुनुहुन्छ उहीँ?
मम्मी मम्मी त घरै, मम्मी त घरै
भुजा सकिसकेन होला उहाँ
छ होला।
दोकानमा क्या?
कतिवटा भुजा र?
खानुभयो हजुरले? म त खाइभ्याएँ, म धेरै गहिरो आएर टेन्सन लिँदैन। भीमा हो एउटा। ल म गएर आउँछु है।
तर यो बाह्रै मासे फुल्छ।
कति ल्याउने भीमा भुजा?
नानी तिनवटा जति ल्यायो हुन्छ
तिनवटा होला, 20 रुपियाँ होला।
जाडोमा महिनामा सर्छ टुप्पा।
भात छ खाने दिदीले दुइटा तिनवटाले भेनाले हो कि टुकेले हो, न त
ए नुन चाख त अलि नुन हालौँ।
नुन चाखेर
तिनवटा ल्याएन भात पनि छ।
भात पनि छ।
खाने धेरै पर्दैन अब भुजा।
लु गऱ्यौ र अहिले भर्खरै होला।
प्यालो एक सारिदिएको त यो पुरै हो।
कसरी पिस्छन् कि नै नानी?
हजुर पिसे होइन, ए पिसेको धेरै हाले होइन है फेरि त्यसैले।
खुर्सानी ए पनि पिसेको होइन? हजुर अहिले काहीँ र
यो के गर्ने, हालिदिउँ कि अहिले हाल्नु?
अलि भुट अब डढ्छ भुट्नु
मैले त्यहीँबाट लगेको कस्तो फुलेको।
त्यसको त नानी उठ्दै टुप्पा चिमट्दै राख्दै गरे पनि
त्यसै त मनी प्लान्ट झै बेरेर फुले।
खै त पहिले के मैले एउटा मात्रै थियो, यस्तो एउटा कि दुइटा यस्तो निस्केको थियो, मैले यस्तो टुप्पा चिमट्दै फाल्दै टुप्पा चिमट्दै गरेको रहेछ।
यस्तो यहाँको दिदी हेर्नु पोल जस्तै थियो गाड्दै त्यसलाई त झन् सपोर्ट भयो नि त, भेट्दै फुले।
धेरै फुल्छ के टुप्पा। अब अर्कोचोटि टुप्पा चिमट्दै राख्दै टुप्पा
त्यस्तै गर्नु।
मर्ने अघि भन्न परेन, अलि ठुलो त हुन दिन पर्यो भयो।
चिमट्दै राख्दै दुईटा तिनवटा राख्यो।
अगाडि मरे हुन्थेन यो, अहिले यतिखेर यो फुल्ने टाइम होइन, यो फुल्ने त्यो जाडोमा यिनीहरू कक्रकेर बसेकाहरू हो कि झैँ लाग्छ कि मलाई। यिनीहरू यो पनि कति राम्रो कलेजी छ यो यस्तै।
यसलाई त उतार्ने ठाउँ खै।
यो फुल्लो फुल्छ।
अहिले 23,800 भयो।
बेसी भयो। 2% 2% भयो होला, 2% भयो अलिकति। अस्ति दिएको जलरीमा।
ठुलो भेना, ठुलो भेना।
कहाँ जानु खानु
हजुर।
के हो भने अरू हो भने त तर्सिन्न त्यहाँ। त्यो चाहिँ आमा आमासँग हिँड्न छोडेको थियो कि धेरै।
ए तिमीले टिभी कोठाको पङ्खा मार्यौ केटाकेटीहरू।
कसले के मार्यो
रम कोक खाएपछि कसले रम खायो कसले कोक खायो थाहै छैन।
त्यो फित्ता हुन्छ नि
चिन्न हो।
त्यो कालो
सँगै बसेर खायो भने कसले रक्सी खान्छ कसले कोक खाएको थाहै नहुने।
ए त देखाउँदै खाँदेखाउँछ।
ऊमा के गिलासमा हालेर के गिलासमा हालेर।
चिन्न हो नानी।
बोतल लगाने खोजेर हाल्यो भने भन्ला नि
अँ।